सबैजनालाई ह्याप्पी के भन्छ आज सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति। अब हामी चाहिँ यसो सङ्क्रान्ति मनाउनु चाहिँ के गरौँ भन्ने सोचिरहेको थिएँ मैले। अब आज यसो मकर नुहाउनु पऱ्यो भनेर अब खोलातिर गएर च्याट्ट एकचोटि स्विम हान्ने हो नेचुरल पारामा। खोला जानु आँटेको हामी चाहिँ टक्कै यहाँ मैले ब्याग रेडी गरिसकेँ। यहाँ कपडाहरू पनि छ, एक दुईवटा कपडाहरू पनि बिर्सिदिनु पऱ्यो, घरमा नुहायो भने त जाडो हुन्छ, खोलामा त घाम लागिरहेको हुन्छ, बिन्दास नुहाउने हो घरमा। ल खोला पुरा देखाउँछु म। अहिले चाहिँ हामी खोला आइपुग्यौँ साथीहरू, खोला आइपुग्यौँ। खोला कत्रो छ भने हाम्रोतिर चाहिँ फेरि हामी जस्तो त 5-6 जना बगाइदिन्छ नि तालबाट हो भने। खोला पौडी अरे, यो चाहिँ पौडी। यो ढुङ्गामा लुगा धुने हो च्याट्टा पारामा। त्यहाँ भाइले चाहिँ आफ्नो बाइक पनि धुने अरे। लु है, माघे सङ्क्रान्तिमा नुहाउनुको लागि दुईजना बाघहरू आएको छ है, दुईजना बाघहरू खोलामा मकर नुहाउनु। मुर्रा मुर्रा भन्दा भन्दा आठारी साइडदेखि बाघहरू निस्क्यो भने बर्बाद हुन्छ फेरि, आज त निस्किन्छ अरे हो। यो बुढो पाखाको भनाइअनुसार चाहिँ यसो मकर नुहाउने दिनमा चाहिँ बाघहरू आउँछ अरे खोलामा पानी खानु के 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 इत्यादि भन्छन् बुढापाकाले। त्यस्ता कुराहरू बाघसँग त लडिहालिन्छ नि भनेर भन्दिनँ म। म्यासली 1 भर्सेस 1 त भिड्ने मान्छे म पनि, तर बाघसँग चाहिँ नो रिक्स, रिक्स मोल्नु चाहन्न म। ल त साथीहरू अब हेर्दै गर्नु, म यहाँ च्याट्ट पारामा अब पहिला कपडा सपडा gas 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 धुने हो, त्यसपछि मात्रै नुहाउने हो। ल साथीहरू अहिले चाहिँ च्याट्ट पारामा कपडा सपडा पनि धोइसकिसक्यो। खोला आउनुको फाइदा यही हो क्या, घरमा भने कहाँ यसरी कपडा धुने चान्स चल्दैन, ठक्क खोलामा आउँदा घाम ताप्दै कपडा धुनु चिन्ता मजा आउँछ। यहाँ यो कपडाहरू पुरा भाइले चाहिँ अझै धोइरहेछ, अहिले 3-4वटा धोएँ, धेरै पनि धोइनँ, 3-4वटा छ धुनु, त्यही धोएको। घरमा भने अल्छी लागिहाल्छ, जाडो भइहाल्छ। यहाँ त घाम ताप्दा त गर्मी भइसक्यो, गर्मी। तपाईँहरूलाई एउटा निन्जा टेक्निक देखाउँछु म अब ल। निन्जा टेक्निक चाहिँ सबले है अपनाउनु। ए साबुन नआइकन है नपार्ने, भोला गुड्का खाएको दाँत अब चम्काउनु अब कहाँ डेन्टल जानु होइन, गाउँ बस्तीको मान्छे। थु अर्ग्यानिक तरिकाले स्याट्ट दिने हो क्या माल। कहाँ छ हौ माल म्यामसुली दाँत सात बाङ बुङ झर्ने गरी घोटिदिने हो म्या टोक्ने बालुवाले घोटिदिने हो म्यासुली। यो पराक खाएर खतम भयो दाँत मेरो। एक मोटो बालुवा हो यो, मोटो बालुवा अलिक सानो पातलो बालुवाले गर्नुपर्छ क्या। हो यतिकोले सही हुन्छ क्या, यतिकोले। यो निन्जा टेक्निकले चाहिँ भएको दाँत पनि सबै झर्ने रहेछ। अब नुहाउनु पऱ्यो साथीहरू, जाडो जाडो हुन थालिसक्यो, घाम त मरेर लागिरहेछ नि। अब नुहाउँछु ल म।
ल त साथीहरू, अब तपाईँहरूको माघ 1 गते चाहिँ कस्तो भयो होइन, रमाइलो भयो होला, तरुल सरुल खानुभयो होला बिहानै होइन। अब हाम्रो चाहिँ यस्तै भयो, लोकल पारामा दिने हो, फेरि पुरा पुरा नेचुरल भाइबमा रमाउनु पनि सिक्नुपर्छ कहिलेकाहीँ। म चाहिँ भन्छु अब सबैको एउटै कुरा हुँदैन होइन, आफ्नो हो। ठिकै छ, आज हामी दाजुभाइ चाहिँ खोलामै होइन हल्का लुगासुगा धोइयो, अलिकति हाम्रो मैलाहरू पनि फ्यालियो। माघ 1 गते चाहिँ अब यसरी नै मनाइयो भनौँ न। अब आउने सालहरूमा चाहिँ अब योभन्दा अझै भव्य र सभ्य रूपमा मनाउन पाऊँ भन्दै आशा गर्दै धेरै बोलेँ कि क्या हो। आजलाई चाहिँ यो मिनी भ्लग, अब यो भ्लग आज यहीँ टुङ्गाइदिनु पर्यो। ल हस्त साथीहरू सबैजनालाई बाई, टेक केयर। माघ 1 गते राम्ररी मनाउनु होला सबैजनाले होइन, धेरै मासु नखानु, फेरि अड्किन्छ मासुको हड्डीहरू होइन, चिल पारामा बस्नु होला। ल हस् त bye, see you next video. Set.